सखीगोनीका तपाईँ एपिसोड डिरेक्टर पनि हुनुहुन्थ्यो, एउटा क्रिएटिभ कोर टिममा हुनुभएको व्यक्ति। सखीगोनी अब एकादेशको कथा भइसकेको छ जस्तो लाग्छ होइन? हो, सखीगोनी अब एकादेशको कथा हो। कुनै समयमा दीपक आचार्य लगायतका टिमको सखीगोनी थियो जुन दर्शकले हेरे मन पराए, अब त्यो एकादेशको कथा पो हेर्न पाइँदैन, यो भइसकेको।
सखीगोनीको म एपिसोड डिरेक्टर थिएँ, सखीगोनीको एउटा कलाकार थिएँ र सखीगोनीको क्रिएटिभ टिममा थिएँ। तर दुर्भाग्यवश म डिसिजन मेकिङ पोजिसनमा छुइनँ। जस्तो सखीगोनी आउँछ सखीगोनी आउँदैन भनेर ठ्याक्कै भनिहाल्न सक्ने पोजिसन चाहिँ होइन।
छैन।
मभन्दा माथि एक लेयर छ नि त, त्यो उहाँहरूले गर्ने कुरा।
बाहिरको हल्लालाई हामीले बेस बनाउने हो भने अब सखीगोनी आउँदैन नै भन्ने खालको कुरामा आइरहेछ हो।
बाहिरको हल्लामा त्यही छ, मैले पनि सुने अनुसारको त्यही छ।
यो सखीगोनी यसरी बन्द हुनुमा म तिनजनालाई आरोप लाउँछु यति बेला।
केही आउला। हजुर, दीपक आचार्य, हजुर
एकजना दीपकजीलाई आरोप लाउँछु होइन, अर्को जिग्रीलाई आरोप लाउँछु, अर्को अर्जुनजीलाई आरोप लाउँछु। किन भन्दा जिग्री लासरणमा बिजी भयो, सखीगोनीलाई सिद्ध्याउने काम गर्यो होइन। हाम्रो अर्जुनजी झरीपछिको इन्द्रेणीमा बिजी हुनु थियो रहेछ, त्यो कारणले गर्दा सखीगोनीलाई सिद्ध्याउनु भयो। दीपक आचार्य परानमा बिजी हुनु रहेछ, सखीगोनीलाई सिद्ध्याउनु भयो। मेरो यो तिनजना कलाकार अनि मेरो प्यारा साथीभाइकोलाई आरोप लगाएँ। आरोप सही हुन्छ?
एकदम सही हुन्छ। म मेरो भागमा परेको कति भाग पर्छ त्यो आरोप म सहन तयार छु।
33% त परिहाल्यो नि।
त्यति चाहिँ पर्सेन्ट नपर्ला।
कति पर्ला
मैले जस्तो म नै ठ्याक्कै डिसिजन मेकिङमा भएको भएदेखि अलिकति बढी म जिम्मेवार हुन्थेँ होला, तर म डिसिजन मेकिङमा थिइनँ र छुइनँ पनि होइन।
भएको भए? थिएन। ओके
त्यसले गर्दा त्यति धेरै चाहिँ मलाई होइन, तर मेरो भागमा पनि जति आरोपहरू पर्छ, जति दर्शकले आरोप लगाउनुहुन्छ त्यति म चाहिँ खेप्न तयार छु, त्यो झेल्न तयार छु।
ओके,
दुःखद हो यो, अत्यन्तै चलेको, अत्यन्तै दर्शकले मन पराउनु भएको एउटा सिरियल उहाँहरूले हेर्न नपाउनु दुःखद हो। तर त्यो भनिरहँदा हरेक अन्त्य सँगसँगै एउटा नयाँ सुरुवात पनि हुन्छ होइन।
सही कुरा, एकदम कुरा
त्यसले गर्दा केही न केही नयाँ कुराहरू दर्शकले पाउनुहुन्छ होला, त्यसरी लिउँ न।
पाउनुहुन्छ होइन।